कसले तोड्ला घुसको जालो?
पृथ्वी नारायण शाहले घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन् भनेर रचना गरेको देशमा आज पाइलै पिच्छे घुसको जन्जाल कसरी फैलियो? के नेपाल यो जालबाट निस्किन सक्छ?
यहाँ पत्रकार, कर्मचारी, पुलिस, आर्मी, नेता, कार्यकर्ता र न्यायाधीश सबैले घुस खाएको खबर दिनौं जस्तो आउँछ। दुई चार दिन त्यस्ता खबरले सामाजिक सञ्जाल तताउँछ र पत्रकार र टिभीमा हल्ला मचिन्छ अनि त्यसै हराउँछ। किन हराउँछ? किन एउटा भ्रष्टाचारीलाई कानून बमोजिम कारवाही हुन्न?
कारण यस्तो छ, सुन्नुस् किन यी दुशासनहरू कुशासन मचाउन सफल भएका छन्। सबै घुसका स्रोत कर्मचारी, पुलिस या आर्मी हुन्। नेताहरूले सबै घुस यिनीहरूलाई नै गोटी बनाएर घिच्छन्।
एउटा पुलिस कर्मचारी र आर्मी अफिसरले घुस खान्छ अनि समाज र राष्ट्रको दोहन गरेर आफ्नो घैँटो भर्छ। घुस खाँदै गर्छ, उसको प्रमोसन हुँदै गर्छ, राम्रो काम गरिस् तैँले भइरे भनेर स्याबासी समेत खाँदै जान्छ र त्यही कर्मचारी अवकाशपछि संसद, राजदूत या अख्तियारको प्रमुख समेत बन्छ। 30-35 वर्षसम्म घुस खाँदा खाँदा घुस उसको लागि दाल भात खाएको जस्तो हुन्छ।
यो लामो घुसपूर्ण यात्रामा उसको बारेमा बेला बेलामा पत्र पत्रिकामा यसो छास्स छुस्स निस्कन खोज्छ, तर घुसको पैसा त हो, उसको के जान्छ र पत्रकार र नेता दुवैको मुख नोटको बिटोले टालिदिन्छ। एकपटक उसलाई पैसा घिचेपछि पत्रकार र नेता दुवै उसका मतियार बन्छन्। उसको हिम्मत बढ्छ, झन ठुलो ठुलो रकम हसुल्न थाल्छ। नेतालाई घुस खुवाएर अझ ठुला योजनामा पुग्छ।
उसको आँट विशाल हुन्छ, समाजमा उसको प्रतिष्ठा बढ्छ। त्यति भइसकेपछि अब ऊ करोडको होइन अरबको खेला गर्छ। अख्तियारको आँखा पर्छ, उसलाई थाहा हुन्छ अख्तियारका आयुक्त र प्रमुख आयुक्तहरू पनि घुस खाँदा खाँदै त्यहाँ पुगेका हुन् भनेर। अख्तियारको धम्की पाउन साथ अख्तियारका टाउकेहरूलाई उनीहरूले चिताउनै नसक्ने नोटको डोको भिराइदिन्छन्। अब अख्तियार पनि उसको चंगुलमा फस्छ। अब ऊ सबैतिरबाट सुरक्षित।
उसको जीवनशैली पत्यार नलाग्दो हुन थाल्छ। 4-5वटा घर, 7-8वटा गाडी, छोराछोरी युरोप र अमेरिका, स्विजरल्यान्डमा भ्याकेसन। उसका कर्तुत कुनै तरिकाले सामाजिक सञ्जालमा पुग्छ अनि ऊ फस्छ। जनतालाई कसरी घुस खुवाउनु?
ट्विटर र फेसबुकमा उसलाई जनताले नङ्ग्याउन थाल्छन्। जनताको प्रेसरमा घुस्या नेताहरूले अख्तियारलाई प्रेसर हाल्छन्, तर त्यो कर्मचारीलाई भित्रभित्र भन्छन् अदालतमा गएपछि तपाईलाई हेरौँला, ढुक्क हुनुहोस् भनेर। अख्तियारले मुद्दा लगाउँछ, मुद्दा अदालतमा पुग्छ। त्यो घुसिया कर्मचारीले सबै न्यायाधीशको 3 पुस्तालाई पुग्ने पैसा थमाइदिन्छ, त्यो पनि पुरै नगदमा। आखिरमा त्यो कर्मचारी अदालतबाट चोखिन्छ। उसको घुस खाने क्षमता झन बढ्छ, अकुत कमाउँछ। रिटायर्ड भएपछि कि मनोनित भएर सांसद बन्छ कि नभए नेताहरूलाई अरबौं घुस खुवाएको स्याबासी स्वरूप उसलाई अख्तियार प्रमुख बनाइन्छ।
ल देख्नुभयो त घुसियाहरू नेपालमा कसरी टिक्छन्, उनीहरूको खेलमा कसरी नेता, अख्तियार, पत्रकार र न्यायाधीश सबै सम्मिलित छन् भनेर। हामी जनताको सहारा र रक्षक को हुनुपर्थ्यो? ल सोच्नुहोस्, आँखा चिम्लेर सोच्नुहोस्, पुरपुरोमा हात राखेर सोच्नुहोस्, अनि कसरी देशमा भ्रष्टाचार रोकिएला त?
सोच्नुभयो त, हाम्रो संरक्षक हुनुपर्थ्यो हामीले चुनेर पठाएको राजनीतिक नेताहरू। उनीहरूले यो भ्रष्टाचारको जालो तोड्न सक्नुपर्थ्यो, तर दुःख लाग्दो कुरा उनीहरू नै भ्रष्ट बने।
अब के गर्ने त? अर्को पटक अरूलाई भोट दिने? कसरी दिनु? देशमा दुई ठूला पार्टीको बिगबिगी छ, तिनै चोरले टिकट पाउँछन् अनि जसले टिकट पायो उसलाई भोट दिनै पर्यो।
समस्या कहाँ देखियो त? भ्रष्ट बनेर थाहा पाउँदा पाउँदै पनि हामी पटक पटक तिनै भ्रष्टलाई जिताएर पठाउन बाध्य छौँ। किन स्वच्छ व्यक्तिले टिकट पाएन भनेर सोच्नुहोस्। पार्टीहरूलाई आफ्नो विधान प्रजातान्त्रिक बनाउन प्रेसर दिनुहोस्। तपाईँको टोलको समाजसेवी रमेश परियार र सीता श्रेष्ठले किन चुनावको टिकट पाएनन्? सोध्नुहोस् पार्टीका टाउकेहरूलाई। यदि अर्को चुनावमा रमेश र सीताले पार्टीबाट टिकट नपाए उनीहरूलाई स्वतन्त्र रूपमा भए पनि जिताएर पठाउनुहोस्।
जबसम्म चुनावको टिकट बाँड्ने हक नेताको हातबाट खोसेर जनतालाई दिइन्न, तबसम्म चुनिएर गएका नेता जनताप्रति जवाफदेही हुन्नन्। नेतालाई जनताको डर नभएसम्म नेपालमा भ्रष्टाचार रोकिन्न। नेताले भ्रष्टाचारको जालो तोड्नुपर्छ।